40 महिना, करिब 3.5 वर्षको कार्यकाललाई समीक्षा गर्दा यस अवधिमा विकासका केही आधारभूत जगहरू बसेका देखिन्छन् भने केही चुनौतीहरू अझै कायमै छन्। निर्वाचित जनप्रतिनिधिहरूको यो अवधि विशेष गरी पूर्वाधार विकास, शिक्षा र कृषिमा केन्द्रित रहेको पाइन्छ। यहाँ प्रमुख पक्षहरूको संक्षिप्त समीक्षा प्रस्तुत गरिएको छ। भौतिक पूर्वाधार र सहरीकरण। सडक सञ्जाल। गाउँपालिकाका भित्री सडकहरूको स्तरोन्नति र कालोपत्रे गर्ने कार्यमा तीव्रता आएको छ। विशेष गरी मुख्य बजार क्षेत्र र गाउँ जोड्ने लिङ्क रोडहरूमा सुधार देखिएको छ। प्रशासनिक भवन। गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण सम्पन्न भई सेवा प्रवाहमा सहजता आएको छ। शिक्षा र खेलकुद। खजुराको पहिचान। खेलकुद हब। खजुरालाई लुम्बिनी प्रदेशकै खेलकुद हबको रूपमा विकास गर्ने लक्ष्य अनुसार रङ्गशाला र खेल मैदानहरूको मर्मत सम्भारमा लगानी गरिएको छ। प्राविधिक शिक्षा। स्थानीय विद्यालयहरूमा प्राविधिक शिक्षाको पहुँच विस्तार गर्ने प्रयासहरू भएका छन्। कृषि र आर्थिक विकास। कृषि पकेट क्षेत्र। खजुरा क्षेत्र तरकारी खेती र दुग्ध उत्पादनका लागि प्रसिद्ध छ। यस अवधिमा किसानहरूलाई अनुदान, बिउ बिजन वितरण र कृषि औजारमा सहुलियत दिने कामहरू भएका छन्। बजारीकरण। उत्पादित वस्तुको बजारीकरणका लागि हाट बजार र सङ्कलन केन्द्रहरू।